हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ डेनमार्कको सिजनल भिसाको बारेमा सोध्नुहुन्छ। डेनमार्कको सिजनल भिसा भन्ने चाहिँ ठ्याक्कै त्यस्तो हुँदैन, बट then नेपालमा चाहिँ एनिमल साइन्स, हर्टिकल्चर, भेटनेरी सम्बन्धी पढेको मान्छेहरू चाहिँ डेनमार्कमा इन्टर्नसिप भिसाको थ्रुबाट चाहिँ आएर चाहिँ काम गर्न पाउँछन्। इन्टर्नसिप भिसा चाहिँ 18 महिनादेखि 2 वर्षसम्मको हुन्छ अथवा 24 महिनाको सम्मको हुन्छ। सो तपाईँहरू चाहिँ यसरी इन्टर्नसिप भिसाको थ्रुबाट आउनु भने चाहिँ तपाईँहरू चाहिँ 18 महिनादेखि 2 वर्षसम्म बस्न पाउनुहुन्छ र तपाईँहरूको इन्टर्नसिप भिसा सकिसकेपछि चाहिँ तपाईँहरू इदर नेपाल फर्किनुपर्ने हुन्छ अरू तपाईँहरू चाहिँ युरोपकै अन्य कुनै देशहरूमा चाहिँ गएर तपाईँहरूले फ्युचर बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँहरूलाई चाहिँ इन्टर्नसिप भिसाको थ्रुबाट आएर चाहिँ तपाईँहरूलाई चाहिँ जसले ल्याएको छ त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको इम्प्लोयरले मन पराएको खण्डमा चाहिँ तपाईँहरूलाई त्यहाँनिर वर्क कन्ट्याक्ट पनि दिन सक्छ। बट then यो चाहिँ प्रोभाबिलिटी चाहिँ एकदमै कम हुन्छ, बट then तपाईँहरूले ट्राई चाहिँ गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ इन्टर्नसिप भिसाको थ्रुबाट डेनमार्क आउनुभएको खण्डमा चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ अराउन्ड नेपाली 2 लाख जस्तो हुन आउँछ। सो डेनमार्कको सिजनल भिसा भन्ने चाहिँ हुँदैन। डेनमार्कको इन्टर्नसिप भिसामा चाहिँ तपाईँहरू चाहिँ यदि एनिमल साइन्स सम्बन्धी पढ्नु भएको छ, हर्टिकल्चर सम्बन्धी पढ्नु भएको छ र तपाईँहरूले चाहिँ भेटनरी सम्बन्धी पढ्नु भएको छ भने चाहिँ यसरी चाहिँ आउन सक्नुहुन्छ। यसलाई चाहिँ काइन्ड अफ सिजनल भिसा भन्न सकिन्छ किनभने यसको चाहिँ लिमिटेड अवधि हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.